ज्ञानेन्द्र विक्रम शाहदेवको 73औं जन्मोत्सवको उपलक्ष्यमा आयोजना भएको यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वहरू म देखिरहेका छु, कोही कम हुनुहुन्न है। यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु मेरो तर्फबाट। र आयोजक मित्रहरूलाई मलाई बोलाएर एक दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। र धेरै पूर्व साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, अझ धेरै यहाँ महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका कुरा पनि हामीले सुन्नुपर्छ। त्यस कारण धेरै समय नलिएर थोरै आफ्ना कुराहरू यहाँहरूको अगाडि म राख्न चाहन्छु। मैले बारम्बार भन्दै आएको छु, अहिले त झन् स्पष्ट के भइसक्यो भने हाम्रो देशमा विगत 30 वर्षमा हामीले जे देख्यौँ हाम्रो अगाडि छर्लङ्ग छ। देश कहाँ पुग्यो? पञ्चायतको मैले भन्ने गरेको छु होइन, राजाको नेतृत्वमा पञ्चायतको 30 वर्ष र त्यो 46 साल पछाडिको 30 वर्षमा तुलना गरेर हेर्नु, देशले के पायो, जनताले के पाए, राष्ट्रियता कमजोर भयो कि बलियो भयो, नेपालको त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको गौरव छवि बढ्यो कि घट्यो, नेपालीहरूले दुःख पाएका छन् कि सुख पाएका छन्, हाम्रो धर्म संस्कृति परम्पराको प्रवर्धन भयो कि त्यो हराएर जाने क्रम रह्यो, यी सबै तमाम कुराहरू छन् होइन। यो चाहिँ भौतिक संरचनाका कुराहरू गर्ने हो भने पनि केही नयाँ कुरा भएको हामी देखिरहेका छैनौँ होइन। प्रशासनिक संरचनाहरू जे जे छ त्यही हिजो त्यही नै घर छन्, त्यही प्रशासन छ, त्यही प्रहरी छ, त्यही सेना छ, सबै कुरो त्यही छ, नयाँ कुरो त केही पनि भएर देखिँदैन। त्यस कारणले गर्दाखेरि र अहिले आउँदाखेरि त झन् है अहिलेको सत्तामा बस्नेहरू, सरकारमा बस्नेहरू, यो देशमा शासन गर्नेहरू यति यति गैर जिम्मेवार भइसके। एउटा राष्ट्रको प्रधानमन्त्री जस्तो व्यक्तिले है मलाई चाहिँ यो तपाईँको विषादी तरकारी र फलफुलको विषयमा मलाई झुक्याइएछ भने अब यो कत्रो ठुलो कुरो हो भन्ने लाग्छ क्या मलाई। देशको सुरक्षाको विषयमा पनि उहाँलाई झुक्याइयो भने के हुन्छ? तर केही पनि हुँदैन, कोही नैतिकताको आधारमा कसैले राजीनामा पनि गरिरहेका छैन, न कसैलाई कारवाही पनि हुँदैन। फेरि झुट बोलेको छ भने त प्रचण्डजीले पनि हिजो कता बोलेको देखाएको थिएँ, सञ्चार मन्त्रीले झुट बोल्नुभयो भन्नुभयो, अनि झुट बोल्नुभयो भने त त्यो कारवाही हुनु पऱ्यो त, केही पनि भइरहेको छैन। त्यस कारणले देश बर्बाद हुन लागेको छ, नेपाली जनताको भविष्य अन्धकार छ, हाम्रा सबै परम्परागत मूल्य मान्यताहरू सबै हराउँदै गइराखेका छन्। यस्तो अवस्थामा एउटै मात्र विकल्प हो, एउटै मात्र विकल्प सल्लाह मैले हिजो पनि माथि अस्ति थियो, हिजो अस्ति हो कि हिजो एउटा कार्यक्रम माथि थियो, त्यहाँ पनि मैले भनेको थिएँ। अब हामीले छलफल बहस गर्नु पनि आवश्यक छैन तर्क, किनभने यहाँ एउटै मात्र विकल्प छ र त्यो विकल्प यदि भएन भने देश रहँदैन। त्यो भनेको सार्वभौमिक राज संस्थाको पुनर्स्थापना यथाशीघ्र, फेरि ढिलो पनि होइन, यथाशीघ्र, म त अब 6 महिनाभित्र पनि हुनुपर्छ। र यो देश धर्मसापेक्ष सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो मैले बारम्बार भनिरहेको छु। त्यो खालि यो नेपालका हिन्दूहरूको लागि मात्र होइन भनेको छु। फेरि मैले नेपालका सबै धर्मको रक्षा, सबै धर्मको संरक्षणको लागि, सबै धर्मको अस्तित्वको कायम गर्नुको लागि र अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले नैतिकता जुन प्रकारले गिर्दै गएको छ है, र अन्तर्राष्ट्रिय क्षेत्रमै पनि नेपालबाट एउटा नैतिक आध्यात्मिक सन्देश पठाउनको लागि पनि यो देश हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो मैले भनेको छु। र यो कुरामा नेपाली सेनाले सहयोग गर्नुपर्छ। अब यो देश बचाउने जिम्मा नेपाली जनता र सेनाको काँधमा आएको छ है। सेनाले तयारी गरिराखेको होला, देशको अवस्थालाई चाहिँ सूक्ष्म हिसाबले चाहिँ हेरिराखेको होला भन्ने म आशा गर्दछु। नेपालीहरूको केन्द्र, आशाको केन्द्र नेपाली सेना मात्र छ अहिले। नेपाली सेना भएको हुनाले देश जस्तोसुकै अवस्था भए पनि, सत्तामा बस्नेहरूले जेसुकै गरे तापनि जनताको एउटा आशाको केन्द्र सेना छ है। त्यो सेनाले केही गर्छ भाइ भनेर चाहिँ जनताले आशा गरिरहेका छन्। र नेपाली जनताहरू पनि, र विशेष गरिकन हामीले बारम्बार देखिरहेका छौँ कि देश बचाउनुको लागि, देशमा परिवर्तन ल्याउनुको लागि काठमाडौँका यो उपत्यकाका चाहिँ होइन जनताहरूले चाहिँ ठुलो भूमिका खेलेका छन्। अस्ति पनि हामीले देख्यौँ गुठी विधेयक फिर्ता गराउने काममा जनताहरू आए सडकमा, त्यही प्रकारले अब जनताहरू सडकमा आउनु पर्यो। राष्ट्र संस्था पुनर्स्थापना, धर्मनिरपेक्षता खारिज गरेर धर्मसापेक्ष राष्ट्रको स्थापना र सेनालाई आऊ सडकमा भनेर अब जनताले दबाब दिने बेला आयो है। लाखौँ जनता सडकमा आउनु पर्यो र सेना आऊ देश बचाऊ।
म त अहिले राजा हो देश बचाउ भनेको, राजा त हामी ल्याउने हो है, यो देशको अस्तित्वको लागि है। राजा चाहिँ चाहिन्छ, राजा आवश्यक छ, हामी राजा ल्याउने हो, तर देश बचाउने सेनाले हो भन्ने मलाई लाग्छ। त्यस कारणले अब धेरै सफल बहस चाहिँ तपाईँको अन्त यस्ता चाहिँ सेमिनार गोष्ठीहरू नगरिकन अब एक्सनमा जाने बेला आएको छ। एक्सनमा हामी जाउँ, सबैजना मिलेर एक्सनमा जाउँ है। अहिले भनेको देश बचाउने बेला होइन, विकासको कुरा गर्ने बेला होइन, मानव अधिकारको कुरा गर्ने बेला होइन अहिले यहाँ है। अब चाहिँ यहाँ सरकारको कुरा गर्ने बेला पनि होइन, देश बचाउने बेला हो। त्यस कारण जनता र सेना र राजा मिलेर देश बचाउँ। यति भन्दै एकचोटि फेरि पनि श्रीमान महाराज ज्ञानेन्द्र विक्रम शाहदेवको 73औं जन्मोत्सवको उपलक्ष्यमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र मैले त भनी पनि राखेको छु, यो देशले छिटै है सरकारको नेतृत्व पाओस् भनेर म ईश्वरसँग प्रार्थना गर्दछु भनेर पनि भन्नुभएको छु। हुन्छ, एकचोटि फेरि पनि आयोजक मित्रहरूलाई धन्यवाद दिँदै नेपालको सुनौलो भविष्यको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।